प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 25 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद्गीताको 2 अध्यायको 7 श्लोकमा भनिएको छ, कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वं धर्म सम्मूढचेताः यश्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम। अर्थात् आफन्तको हत्या गरेर केही नहुने देखेको मैले कायरता रूप दोषद्वारा अपहत भएको स्वभाव लिएर तथा धर्मको विषयमा मोहित चित्त भएको मैले हजुरलाई अनुरोध गर्छु, जो साधन मेरो लागि कल्याणकारक र उचित हो त्यस्तो उचित र कल्याणकारक बाटो मलाई देखाउनुहोस्, किनकि म हजुरको शिष्य हुँ, म हजुरको शरणमा आएको छु। मलाई मेरो सत्यको बाटो देखिने गरी मेरो मार्ग निर्देशन गर्नुहोस्। विक्रम सम्वत 2081 साल वैशाख 25 गते मंगलबारको राशिफल हो। तदनुसार सन् 2024 मे 7 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा चतुर्दशी बिहानको 11:06, त्यस पछाडि औँसी, नक्षत्रमा अश्विनी अपराह्नको 3:22, त्यस पछाडि भरणी, योगमा आयुष्मान रातको 9:14, त्यस पछाडि सौभाग्य, करणमा शकुनी बिहानको 11:06, त्यस पछाडि चतुष्पद। चन्द्रमा मेष राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22, सूर्यास्त बेलुकाको 6:40 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ। आजका शुभ साहित्य मुहूर्तहरूमा बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:21 देखि अपराह्नको 5:01 काल पश्चिम दिशामा रहने यमघण्टा बिहानको 8:42 देखि बिहानको 10:22 रोग उद्वेग बेला बिहानको 5:22 देखि बिहानको 8:42 काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:21। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। हजुरहरूले कतै यो समयमा इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने अलिकति चिनी सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:22 देखि दिउँसोको 1:41 अभिजित मुहूर्त बिहानको 11:35 देखि दिवा 12:28 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, साथमा सूर्य र शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु, बुध, मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज विचार र दर्शनका बलमा धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, अरू व्यक्तिहरूलाई आफूतिर आकर्षण गर्न सक्नुहुन्छ। तपाईहरूले बोलेका कुरा पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। आज कुनै पनि नयाँ काम कार्य आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय हो। आज हल्लाको पछि मात्र लागिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। अरूले के भन्दैछन्, कसो भन्दैछन्, त्यतापट्टि ज्यादा ध्यान मोडिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरुले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरुले सही ठाउँमा सही आफ्ना कुराहरू राखेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले राम्रो उपलब्धि पनि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुको मन घरिघरि उताउलो बन्न सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु घरिघरि पर्न सक्नुहुनेछ। तपाईहरुले चञ्चलतालाई नियन्त्रण गर्नु नै फाइदा हुनु हो। आजको प्रयास र कामधन्दाबाट हजुरहरूलाई लाभ मिल्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर काम बनाउन सक्ने खालको समय भएका कारणले गर्दा आत्तिन हुँदैन। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। हजुरहरूले सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अरूबाट तपाईहरुलाई केही फाइदा पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुले रोकिएका जस्तै पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले उचित ठाउँमा सही काममा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले आफूले सही कुरा घर परिवारका सदस्य आदिलाई पनि भन्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ भन्ने समय हो भने दोस्रो व्यक्तिबाट तपाईहरुलाई राम्रो नहुने दिन चाहिँ होइन। आज कसैलाई हेला होचो गरेर बोल्नु त्यति राम्रो हुँदैन। मेहनती बन्नुहोला। श्रमिक वर्गका लागि कुरा गर्दा श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। अरूलाई तपाईहरुले पूर्ण डराइरहनु त्यति राम्रो हुँदैन। अरूबाट तपाईहरुले केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि हो। जस्तै तपाईहरुले विद्या र बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरुले आफूले सही ठाउँमा सही समयको सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरुले रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। पारिवारिक सद्भाव तपाईहरुमा कायम रहन सक्छ भन्ने यस्तो प्रकारको समय हो। राजनीतिमा तपाईहरुले सकारात्मक संकेत प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको सही ठाउँमा सही सोच विचार रहन सक्छ भन्ने खालको दिन पनि हो भने विद्यार्थी वर्गले कतै प्रवास क्षेत्रमा रहेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुमा इच्छा शक्तिमा वृद्धि हुन सक्छ, कृतिमानी काम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। स्वादिष्ट भोजन पनि तपाईहरुले प्राप्त गर्न सक्ने समय हो भने सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ। प्रेमी प्रेमिकालाई र दम्पतिलाई पनि राम्रो हुन सक्छ। पूर्व दिशातिर फर्केर विद्यार्थीवर्गले अध्ययनमा जोड दिनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरु कर्मचारी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कडा परिश्रम गर्नुपर्ने दिन तपाईहरुका लागि हो। आफूलाई केही समस्या परिहाल्छ कि भनेर डराइरहनुभन्दा, आफू आफ्ना काम धन्दाबाट टाढा भागिरहनुभन्दा तपाईहरुले बेलैमा काममा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरुले आफूले बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनु पर्छ। तपाईहरु आफ्नै बोलीका कारणले गर्दा कतै अप्ठ्यारोमा पर्न सक्ने सम्भावना भएको दिन हो। व्यावसायिक जीवन तपाईहरुको यथावत रहन सक्छ कि भन्ने खालको समय रहनेछ। जस्तै तपाईहरु उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरु सक्रिय रहनु पर्ला। जस्तै अन्य दिनभन्दा ज्यादा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय हो। अहिले तपाईले विशेष खर्चमा नियन्त्रण गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले चुनौतीका बावजुद नसोचेको काम बनाउन सक्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरूलाई काम गर्दै जाँदा बीचमा अप्ठ्यारा स्थितिहरू आउँछ, चुनौतीहरू आउँछ, त्यसलाई चिर्दै तपाईहरू पछि हट्ने होइन कि आफू अघि बढ्ने प्रयास गर्नुहोला, अनि तपाईहरूलाई राम्रो हुनेछ। एकचोटिमा काम बिग्रियो भने आफूले त्यत्तिकै चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरूले बिस्तार बिस्तार सकारात्मक सोच विचार राखेर अघि बढ्नुहोला। धैर्यले काम लिने समय तपाईहरूका लागि रहेको छ। छर छिमेकमा भने केही असमझदारीहरू पनि बन्न सक्छ, जस्तै छर छिमेकमा कतै विवादका स्थितिहरू रहन सक्ने, आफूले राम्रो बोले तापनि कतै नराम्रा स्थितिहरू भइदिन सक्ने, ज्यादा प्रतिस्पर्धा तपाईहरूले गर्नुपर्ने, प्रतिस्पर्धाबाट फाइदा उठाउन तपाईहरूलाई निकै गाह्रो पर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। खास तपाईहरूले हानि कुनै पनि कार्यक्षेत्रमा नहोस् भन्नका लागि आफू सतर्क भएर अघि बढ्नुहोला। वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, जस्तै घर बाहिरका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। अनावश्यक यात्राबाट तपाईहरूले जोगिने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले मन, दर्शन, अध्यात्म र गुण रहस्यप्रति आकर्षित बनेको महसुस गर्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय रहन्छ। विवादका क्रममा आफूलाई संयम बनाएमा मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले अलिक कडा बोल्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। जस्तै आफूले ठिकै बोले जस्तो लाग्छ तर अरूका लागि चाहिँ आफू कडा देखिनुहुन्छ कि यस्तो अवस्था रहेको हो। आफ्नाबाटै टाढिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईहरू जस्तै आफू शिक्षा क्षेत्रमा लगनशील हुने व्यक्तिका लागि, जस्तै तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनमा सक्रिय रहने चेष्टा गरिराख्नु भएको छ अथवा रहिराख्नु भएको छ भने तपाईहरूका लागि आज अलि उत्कृष्ट समय नभएका कारणले गर्दा तपाईहरूमा मन विचलित हुन सक्ने, तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्ने, अलिकति सहज तरिकाले अगाडि बढ्न खोज्दाखेरि पनि असहज तपाईहरूको जीवनमा हुने यस्तो अवस्था रहन सक्छ। त्यसैले तपाईहरूले घिउ कलरको प्रयोग गर्नुहोला। घिउ कलरको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने र विद्यार्थीवर्गले पनि उत्तर दिशातिर फर्किएर केही अध्ययनमा जोड दिनुभयो भने तपाईहरूमा चाहिँ पोजिटिभ एनर्जी आउन सक्ने, तपाईहरूलाई राम्रो हुन सक्ने यस्ता विविध स्थितिहरू तपाईहरूका लागि रहनेछ। नाम दाम कमाउनका लागि तपाईहरूबाट ज्यादा प्रयास भइरहन सक्छ। दम्पति बीच र प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य रहन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्था तपाईहरूमा पनि रहन सक्छ। अलि तपाईहरू धैर्यवान रहनुहोला। सरकारी क्षेत्रमा रहनेहरूले विशेष ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई नजिकैका मित्रहरूबाट केही खुसीका खबरहरू प्राप्त हुन सक्छ कि तपाईहरूले चाहिँ केही लाभ लिन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा कारोबार गर्ने शक्तिमा वृद्धि हुन सक्छ, जस्तै कतै बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरू कतै व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले काम गर्दै जाँदाखेरि खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि सरकार पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले सामाजिक कामबाट विशेष लाभ लिन सक्नुहुन्छ। सामाजिक मूल्य र मान्यतामा चाहिँ केही न केही वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, जस्तै बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्ने खालको समय तपाईहरुका लागि होइन, तर तपाईहरुमा घरिघरि डर चाहिँ रहन सक्छ। आफूले गर्ने काममा अघि बढ्नुहोला। माया प्रेमका लागि समय जुटाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो भने तपाईहरुले केही ज्ञान गुण आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ। तपाईहरुका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलिक कमजोर रहन सक्छन्, उनीहरू पराजित हुन सक्छन्। आज सामाजिक नेतृत्व पनि आफूले चाहिँ वहन गर्नुपर्ने हुन सक्छ। यश सम्मान आदि तपाईहरुलाई मिल्न सक्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरुले चाहिँ आफूले ससाना कामधन्दा आदिमा पनि ज्यादा सक्रिय रहनुपर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। समयमै आफूले काम बनाउनका लागि निकै आफू सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहन्छ। उचित काममा उचित ठाउँमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न पर्ने हुन्छ। आम्दानीमा तपाईहरुको वृद्धि हुन सक्ने र दैनिकीमा पनि केही परिवर्तन हुन सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु कोही प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने स्थिति चाहिँ हो। र विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहेको हो भने तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरु पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरुले नाम दामका लागि अलि सक्रिय रहनुपर्छ। जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि हो भने राजनीति प्रभाव पनि तपाईहरुमा रहन सक्छ। राजनीति आदि क्षेत्रमा तपाईहरुको सक्रियता बढ्यो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरु जति पनि आफ्नो घरभन्दा अलिकति बाहिरपट्टि कुनै पनि काममा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ भने आज अलिक चोटपटकबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरुले आज बोलेका कुराहरू पुरा गर्न सक्ने खालको दिन पनि रहेको छ भने प्रेमी प्रेमिकाका लागि र दम्पतिका लागि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूले मेहनत गर्दा लाभ लिन सक्ने समय हो। भाइ बहिनी, आफन्त, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ, अरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो समय तपाईहरुका लागि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अघि बढ्दा लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरुले उद्योगी व्यापारी आदि हुनुहुन्छ भने आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुहोला। काममा मातापिता आदिको साथ सहयोग तपाईहरुलाई प्राप्ति हुन सक्छ। सल्लाह र सुझाव तपाईहरुले अग्रज व्यक्तिबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरूले आत्मविश्वास जगाउन सक्नुहुन्छ, आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। जस्तै तपाईहरूले कोही व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि हो र घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्छ कि हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरेर अघि बढ्दा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै व्यवसाय बढाउनका लागि केही उपाय गर्न सक्नुहुन्छ, केही मेहनत पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले जस्तै आफूले विभिन्न अवसरहरू पाउन सक्नुहुन्छ। केही अवसरको खोजीमा तपाईहरू हुनुहुन्छ, अवसरको खोजीमा तपाईहरू दौडधुप गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आफूले कतै आफूसँग भएको क्षमता अनुसार काममा अगाडि बढ्दै गर्दा तपाईहरूमा केही क्षमता छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। अझ तपाईहरूमा केही ऊर्जा पनि थपिन सक्नेछ। तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि हरियो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले भविष्यका लागि विशेष काममा जग बसाउन सक्ने खालको समय पनि रहेको हो। अरूको उन्नति प्रगतिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले जस्तै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिने समय तपाईहरूका लागि होइन। तपाईहरूले आफूले जति मेहनती बन्नुहुन्छ त्यति नै तपाईहरूलाई फाइदा मिल्दै जान्छ। जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। तपाईहरू कर्मचारी वर्गले आज अरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरू आफू अलि जस्तै श्रमिक वर्ग हुनुहुन्छ, श्रममा तपाईहरू व्यस्त हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ राम्रो हुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। धैर्यवान बन्नुहोला, नआत्तिनुहोला, हजुरहरूलाई राम्रो हुँदै जानेछ। जस्तै तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। शुभ अङ्क तपाईहरूको 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिमा अलि बढी ज्यादा सक्रिय रहन पर्छ। तपाईहरूमा काहीँ काहीँ समस्याहरू उत्पन्न भइरहन सक्छ कि भन्ने खालको समय रहेको हो। पारिवारिक समस्याहरूलाई हल गरेर अगाडि बढ्ने यो प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। हुन त आजको दिनमा तपाईहरूमा केही कमी कमजोरीहरू रहन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। भाग्योन्नतिको समय पनि हुन चाहिँ हो, तर तपाईहरूमा केही अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय त हुन त होइन, तर पनि कहीँ कहीँ तपाईहरूलाई कोही व्यक्तिहरूले अल्मल्याइदिन सक्छन्। काम गर्दै जाँदा बीचबीचमा कतै समस्या पर्न सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। एउटै कामबाट दोहोरो लाभ लिनका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय हो र दुईटा काममा एकैचोटि हात लगाउनु तपाईहरूका लागि राम्रो पनि हुँदैन।
त्यसले तपाईहरुलाई हानि गर्न सक्छ। आँटेका हाँकेका ताकेका काममा तपाईहरुमा केही चुनौती आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुका पारिवारिक समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुको घर परिवारमा केही विचलनता आउन सक्छ कि, केही समस्या आउन सक्छ कि भन्ने खालको समय रहन्छ। तपाईहरुले समयको सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरु काममा अगाडि बढ्नुपर्छ। सामाजिक काममा तपाईहरुले अलि बढी ज्यादा चासो दिनुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। हुन त तपाईहरुमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने प्रयासमा तपाईहरु लाग्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लगाउन सक्ने खालको समय तपाईहरुका लागि रहने हो। धेरैले तपाईको आजको दिनमा विश्वास त गर्लान् गर्न त, तर पनि तपाईहरुले धेरै ठुलो विश्वास गरिहाल्नु हुँदैन। तपाईहरुले भर्खर चिन्जान भएका नयाँ व्यक्तिमाथि धेरै विश्वास गर्नुभयो भने आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले आजको दिनमा अलि ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफू आफ्नो मेहनत अनुसार लाभ लिनका लागि जागरुक हुनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्ने खालको समय होइन। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले उपलब्धि प्राप्तिका लागि निकै खटेर डटेर अघि बढ्नुपर्छ, सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले जस्तै धार्मिक क्षेत्रमा अलि रुचि राख्ने प्रयास गर्नुहोला। धार्मिक क्षेत्रका विविध समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफूले अलि जोडतोडका साथमा काममा खट्नुहोला, मेहनत गरेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले पूर्व दिशातिर फर्किएर काममा अघि बढ्नु अथवा पूर्व दिशातिरबाट काममा सक्रिय भएर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहेको हो। तपाईहरूले अरू दोस्रो व्यक्तिबाट अलि प्रभावित बन्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। तर गृहिणी वर्गले आज अलि आफूले व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाले र तपाईहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ तपाईहरूले अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले सानातिना समस्याहरूलाई हल गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। हुन त काम गर्दै जाँदा कता कता आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि, केही समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था पनि रहन चाहिँ रहेको हो। तर पनि आफूले हडबड गर्न हुँदैन। आज हडबडले चाहिँ बिचमा केही त्रुटि ल्याइदिन सक्छ। त्यसैले तपाईहरूले झिना मसिना समस्या आदिको सामना गर्दै कार्यक्षेत्रमा सफल हुनका लागि सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूको व्यक्तिगत दृष्टिकोण आज अलि उल्टो हुन सक्छ। तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ, अरूले केही नराम्रो गर्न सक्छन् कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। झिना मसिना समस्या आदिको समाधान गर्दै काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। ज्यादा बढी रौसनु, ज्यादा बढी तपाईहरू हौसनु त्यति राम्रो हुँदैन। झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुले झैझगडा गर्दै जाने चाहिँ होइन कि पहिले पहिले त्यस्तो परेको छ, कतै मुद्दा मामिला परेको छ भने त्यस्तोमा तपाईहरु पहिलेदेखि खटिरहनु भएको छ भने चाहिँ आज अचानक कतै चाहिँ तपाईहरुलाई फाइदा पनि भइदिन सक्छ कि यस्तो अवस्था रहन्छ। दिन त शुभ होइन, तर अचानक हुने कुरामा चाहिँ तपाईहरुलाई लाभ हुन सक्छ। आर्थिक रूपमा तपाईहरु पूर्ण सबल बन्नका लागि निकै खट्नुपर्छ। आजको दिनमा तपाईहरुमा आम्दानीमा केही कमी आउन सक्छ। आम्दानीका मार्ग तपाईहरुले पत्ता लगाउन त सक्नुहुन्छ, तर आफूले ज्यादा मेहनत गर्नुपर्ने, कम फाइदा आउन सक्ने यस्तो अवस्था हो। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्तिका लागि तपाईहरु सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। सुरुमा चिन्ता छटपटी तपाईहरुमा देखिन सक्छ, तर दिन छिपिँदै जाँदा हजुरहरूलाई राम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुको शरीरमा स्फूर्ति र उमङ्गको सृजना हुँदै हुँदै जान सक्छ भन्ने खालको समय पनि रहन्छ। धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि हजुरहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। गर्नु नपर्ने काममा तपाईहरुले खट्नु राम्रो हुँदैन, गर्नै पर्ने काममा तपाईहरु खटेर अगाडि बढ्नुहोला अनि तपाईहरुलाई उपलब्धि हासिल हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले कुनै पनि जस्तै अध्ययन आदिमा जोड दिइराख्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्या बुद्धिमा केही कमी भएको महसुस गर्नुहुनेछ। तपाईहरुले पठन पाठनमा केही समस्या उत्पन्न भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरुमा घरिघरि आलस्यपनमा ज्यादा वृद्धि हुन सक्छ। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। पहिलेकै काम तपाईहरुले दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने यस्तो अवस्था आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हलुका कालो कालो रङको अथवा निलो हरियो यस्ता रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरु सफल बन्न सक्ने, तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर काममा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुभयो भने तपाईहरुमा भएका केही नकारात्मक सोच विचारमा पनि कन्ट्रोल हुँदै जान्छ र तपाईहरुलाई पोजिटिभ ऊर्जा प्राप्ति हुन सक्नेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुमा केही समस्याहरू आउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। गृहिणी वर्गले चालेका कदममा चाहिँ काहीँ असफलता हुन सक्ने अनि कतै विवादमा पर्न सक्ने यस्ता स्थितिहरू पनि तपाईहरुका लागि रहनेछ। यो कुरामा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष तपाईहरूले पहिरन र योग्यताले व्यक्तित्वमा निखारता आउन सक्छ। आफूले विशेष उपहार आदि केही चिजवस्तुहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले आज हाँस खेल र भ्रमणमा ध्यान दिन सक्ने खालको समय हो। भले तपाईहरू भ्रमणमा निस्कने प्रयास गरे अथवा ननिस्किए तापनि तपाईहरूमा यो सोच विचार आउन सक्छ कि कतै भ्रमण गरौँ अथवा अलिकति कतै बाहिर जाउँ, घुमघाम गरौँ भन्ने यस्तो विचार तपाईहरूमा आउन सक्नेछ। साझेदारीमा गरिने कामको थालनीले तपाईहरूलाई उत्तम फाइदा दिन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आर्थिक पक्ष तपाईहरूको सबल बन्न सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। रस रङ्गको चाहना तपाईहरूको पूर्ण हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने, तपाईहरूले चाहेका कामनाहरू तपाईहरूले पुरा गर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्छ। तपाईहरूले जस्तै दम्पति बीचमा केही समस्याहरू छन् भने समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले साथीभाइ आदिसँग मत भिन्नता भएको महसुस गर्न सक्ने खालको दिन होइन। तपाईहरूले ऐक्यबद्धता गरेर अघि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। आजको दिनमा बालबच्चा आदिबाट अभिभावक वर्गलाई केही सुख सन्तोष मिल्न सक्छ। जस्तै सन्तति वर्ग आदिमा केही समस्याहरू परिहाले तापनि ती समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र अन्तिममा तपाईहरूले चित्त बुझाउन सक्नुहुन्छ र सुख मिल्छ भन्ने यस्तो स्थिति हो। रमणीय र सुखद यात्राको सम्भावना पनि तपाईहरूका लागि रहनेछ। जीवनसाथी र आमाको सल्लाह अनुसार गरिएका काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको मोहभाव जागृत हुन सक्छ। विपरीत लिङ्गीबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ। मेवा मिष्ठान्न आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। मनोरञ्जनमा तपाईहरू घरिघरि भुलिन सक्ने खालको समय पनि रहेको हो। मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको धन खर्च हुन सक्ने खालको समय पनि रहेको छ। पहिरन र योग्यताले व्यक्तित्वमा निखारता आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। घुमफिर आदिमा तपाईहरूले चाहिँ विशेष धन खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। प्रेम र मित्रताको बन्धन कसिन सक्ने खालको समय रहेको छ। अतिथिलाई तपाईहरूले स्वागत गर्नुपर्ने खालको समय हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै घरायसी वातावरणलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफल हुन सक्नुहुन्छ। जस्तै प्रवास क्षेत्रका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन सक्छ। तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। अरूबाट पनि तपाईहरूले चाहिँ साथ सहयोग प्राप्त गर्न सक्ने खालको समय पनि हो भने अध्यात्म क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिए विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। र श्रमिक वर्गका लागि कुरा गर्दा नराम्रो समय होइन। राजनीति सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दाखेरि पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलि दूर रहने, अलि टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन्छ। तर्क, बहस र वाद विवाद आदिमा खास समय तपाईहरूको व्यतीत हुन सक्ने खालको दिन पनि रहेको हो। आफ्नो महत्त्वपूर्ण समय तपाईहरूले दिनुपर्छ कि भन्ने खालको समय रहन्छ। मानसिक रूपमा तपाईहरू पूर्ण दुर्बल बन्ने खालको समय चाहिँ होइन। तपाईहरू आज मानसिक रूपमा सबल बन्नका लागि अलि स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ भन्ने खालको समय हो। तपाईहरूले जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिको समाप्ति गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार, साथी भाइ, इष्टमित्र, नाता गोता आदिसँग तपाईहरूले घुलमिल भएर अघि बढ्नुपर्छ। तपाईहरूले अरूबाट, जीवनसाथीबाट साथ सहयोग प्राप्त गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूको रहन सक्छ। जस्तै घर परिवार आदिका सदस्य आदिलाई तपाईहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। जस्तै उनीहरूबाट आफूले पनि सहयोग प्राप्त गर्न सक्नुहुनेछ। घर परिवार र साथीभाइ आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आर्थिक लाभ तपाईहरूले लिन सक्नुहुनेछ। ऋण सापटी लिन दिनका लागि आजको समय तपाईहरूका लागि नराम्रो होइन। तपाईहरूले स्वास्थ्यका दृष्टिकोणले समेत अब नराम्रो त भन्न मिल्दैन, तर खानपानमा अलि सुधार ल्याउने प्रयास गर्नुपर्छ। योग व्यायाम आदिमा तपाईहरू सकारात्मक हुनपर्छ भन्ने खालको समय हो। आवश्यक ठाउँमा तपाईहरूले खटेर डटेर अघि बढ्ने प्रयास गर्नुहोला। उपलब्धिमूलक रमाइलो यात्रामा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले अरूको फाइदाका लागि आफू खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू सक्रिय भइदिनुपर्छ काममा। हुन त तपाईहरू काम गर्दै जाँदाखेरि श्रमिक वर्ग आदिका लागि कुरा गर्दाखेरि पनि राम्रो समय हो। तपाईहरूले आफूले चाहिँ विशेष काम गरे अनुसारको लाभ लिन सक्नुहुन्छ। समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ, तपाईहरू मेहनती बन्न सक्नुहुन्छ, द्वेष र ईर्ष्या गर्ने व्यक्तिहरूलाई पनि सबक सिकाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले जस्तै सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिमा पनि अलि ज्यादा सक्रिय रहनुपर्छ। व्यापारी वर्गले कतै पेसा परिवर्तन गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने यस्तो अवस्था रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरू मेहनती बनेर अगाडि बढ्नुहोला। तपाईहरूले समाजमा आफू स्थापित बन्न चाहनुहुन्छ भने आफूले ज्ञानगुण आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले जस्तै आफूले कुनै धार्मिक क्षेत्रमा सक्रिय रहने प्रयास गर्नुहोला। धार्मिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले सामाजिक काममा उत्साह चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आफूले अध्ययनमा जोड दिँदा लाभ लिन सक्नुहुन्छ। दक्षिण दिशातिर फर्किएर विशेष स्व अध्ययन पनि तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरू आफू प्रवास क्षेत्रमा हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू आफै पनि ज्यादा सक्रिय भएर अघि बढ्नुपर्ने हुन्छ। हजुरहरूले आफन्त, इष्टमित्र, मामली पक्ष आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई प्राप्ति भए पनि आजको दिनमा केही अवसर तपाईहरूलाई आउन सक्छ कि भन्ने खालको समय हो। हुन त काम गर्दै जाँदा केही चुनौतीहरू पनि तपाईहरूले उठाउनु पर्नेछ, चुनौतीसँग जुझ्नुपर्छ, तर पनि तपाईहरूलाई नराम्रो हुँदैन। व्यावसायिक क्षेत्रबाट काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले बौद्धिक क्षमताको प्रस्फुटन भएको महसुस गर्नुहुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। विशेष काम धन्दा, व्यापार व्यवसाय आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले सही ठाउँमा उचित काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले अरूले गरेका काममा आफू सक्रिय रहन सक्ने, जस्तै अरू कसैले काम गर्दैछन् भने त्यहाँ तपाईहरू सघाउनका लागि जान सक्ने यस्तो प्रकारको समय हो। जस्तै छर छिमेक, आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा पनि तपाईहरू सघाउनका लागि जानुपर्ने हुन सक्छ, उनीहरूलाई आफूले सहायता गर्नुपर्ने हुन सक्छ। व्यावसायिक क्षेत्रबाट खासै तपाईहरूलाई नराम्रै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू अलि बढी ज्यादा खट्ने प्रयासमा लाग्नुपर्छ। छोराछोरी आदिबाट सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो हुन त, तर तपाईहरूले एकातिरबाट सुख पाउनुहुन्छ, अर्कोतिर चाहिँ फेरि उनीहरूको शिक्षा दीक्षालाई लिएर चाहिँ तपाईहरूले त्यहाँ चाहिँ अलिक सोच्नुपर्छ कि भन्ने खालको समय हो। तपाईहरू अलि बढी ज्यादा एक्टिभ भइदिनु भयो भने राम्रो हुनेछ। सन्तति वर्ग आदिका समस्यालाई तपाईहरूले हल गर्ने प्रयास चाहिँ गर्नै पर्छ। आजको दिनमा तपाईहरू जस्तै त्यसो भयो भने चाहिँ अन्तिममा तपाईहरूलाई खुसी मिल्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईहरूले आफन्त आदिका समस्यालाई हल गरिदिनुपर्छ। हुन त काम गर्दै जाँदा प्रवास क्षेत्रमा रहनेहरूको मन प्रफुल्ल रहन सक्छ। तपाईहरू उत्साही बन्न सक्नुहुन्छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्थ्यो, तपाईहरू पीडामा हुनुहुन्थ्यो भने त्यो पीडाबाट तपाईहरू बाहिर निस्कन सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति हो। तपाईहरूले आफूले गरेका क्रियाकलापमा विशेष ध्यान दिनुहोला। हरेक आफ्ना चाहिँ समस्याहरूलाई नजिकैका मित्र सामुन्यमा तपाईहरूले राख्नुपर्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा विशेष ध्यान दिनपर्छ अथवा बुद्धि पक्ष जस्तै दिमाग खियाएर कुनै पनि काममा सक्रिय रहनु भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। होइन लत्तरखाजी हिसाबले आ भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नु राम्रो हुँदैन। चुनौतीलाई पार गर्ने प्रयास तपाईहरूले गर्नै पर्छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई अरूले औँल्याइदिन सक्छन्, त्यो अवस्थामा आफूले ती कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले अग्रज महानुभावहरूको मार्गदर्शन पाउन सक्नुहुन्छ, जस्तै अग्रज वर्ग, गुरु वर्ग आदिबाट तपाईहरूलाई खुसी मिल्न सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले कुनै पनि कार्यक्षेत्रमा आफूले अगाडि बढ्दै गर्दाखेरि अप्ठ्यारो परिरहेको खण्डमा कसैको तपाईहरूले स्मरण गर्नुपर्छ। जस्तै तपाईहरू चाहिँ कतै रोग व्याधिले पीडित हुनुहुन्छ भने पनि औषधि मूलका लागि तपाईहरू अग्रसर रहन सक्नुहुन्छ र तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलिक कमजोर दिन मान्न सक्नुहुन्छ। तपाईहरूले पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। यसो भयो भने राम्रो हुन्छ र निलो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरू सफल बन्न सक्ने, तपाईहरूले लाभ लिन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले नियमित खानपानमा अलि सुधार गर्नुपर्छ। तपाईहरुले खाएका खानपानले तपाईहरुलाई धेरै राम्रो एनर्जी दिन्छ भन्न अलि सकिँदैन। घरायसी वातावरणमा केही असामान्यता तपाईहरुमा देखिन सक्छ। तपाईहरुले जो कोहीलाई पनि मन पेट खोलेर सबै कुरा सुनाउनु राम्रो हुँदैन। हुन त तपाईहरुले काम गर्दै जाँदा बीचबीचमा केही समस्याहरू परिहाले तापनि ती समस्याहरूको हल चाहिँ गर्न सक्नुहुन्छ। तपाईहरुमा त्यो क्षमतामा चाहिँ वृद्धि हुन सक्छ। जस्तो सुकै बाधा व्यवधान परिस्थिति आए तापनि तपाईहरु खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। तपाईहरुले प्रेममा केही तिक्तता पाउन सक्नुहुन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले निकै होस पुर्याउन पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। मानसिक अशान्ति र बेचैनीपना घरिघरि तपाईहरुमा बढ्न सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आफ्ना नाता गोता, इष्ट मित्र, कुल कुटुम्ब आदिका समस्यालाई हल गरिदिन पर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले अधैर्यताका कारण कतै निर्णायक क्षमतामा कमी आउन सक्छ। यसलाई तपाईहरुले विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। सानातिना झिना मसिना कुनै पनि काममा तपाईहरु ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरुले अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ। तपाईहरुमा केही इच्छा जागृत हुन सक्छ। सार्वजनिक कुनै पनि काम धन्दा आदिमा तपाईहरुलाई खट्ने विचार आउन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले ज्यादा आत्तिन चाहिँ हुँदैन। तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि घरभन्दा अलि टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले कुनै पनि अप्ठ्यारा, बाधा, व्यवधान आदिलाई छिचोल्दै अगाडि बढ्न सक्नुहुन्छ, काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। निर्णायक मोडमा घरिघरि दुविधा उत्पन्न हुन सक्छ, यो गरौँ कि अथवा त्यो गरौँ कि, काम गरौँ कि नगरौँ कि, यस्तो अवस्था तपाईहरूमा रहन सक्छ कि भन्ने समय हो। तपाईहरूले महत्वाकांक्षी योजना सार्वजनिक गर्नु त्यति राम्रो हुँदैन। हिस्सेदारसँग असमझदारी बढ्न सक्छ। जो व्यक्तिसँग तपाईहरू पार्टनरसिपमा हुनुहुन्थ्यो त्यो पार्टनरसिपमा कहीँ बाधा, व्यवधान, समस्या तपाईहरूमा आइदिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आवश्यक साइनो गाँस्नेहरूसँग तपाईहरू अलि नजिक रहनुहोला। अनावश्यक साइनो गाँस्नेहरूबाट अलि तपाईहरूले चाहिँ अब धेरै टाढा बनाइहाल्नु पनि राम्रो चाहिँ हुँदैन, तर कसरी हुन्छ आफूले बचेर अघि बढ्नुहोला। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्नुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा चाहिँ केही समस्याहरू आइहाले तापनि त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। जस्तै विद्यार्थी वर्गमा पनि काहीँ अल्छीपनामा वृद्धि भइरहेको छ अथवा यस्तो उस्तो हाबीजाबी हो भने त्यसमा केही सुधार आउन सक्छ। तपाईहरूले दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले बेसुरमा अरूलाई वचन दिनु राम्रो हुँदैन। अलिकति सोची विचारिकन तपाईहरूले अरूलाई वचन दिनुहोला, अरूलाई तपाईहरूले केही कुरा भन्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूको चाहिँ कतै मन परिवर्तन पनि घरिघरि हुन सक्छ। प्रेमी प्रेमिकाले अलि विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। प्रतिस्पर्धीहरूले तपाईहरूसँग हार खान सक्छन्। अब यसो भन्दै गर्दा प्रतिस्पर्धामा लाभ भइहाल्ने रहेछ भनेर पनि ढुक्क पर्न हुँदैन। आफूले गर्ने कर्म चाहिँ गरेर अघि बढ्नुपर्छ। घरिघरि बीचमा समस्याहरू पनि आइदिन्छ। ती समस्याहरूलाई जसले चिर्न सक्छ, ती समस्याहरूबाट जो दूर रहन सक्छ, ती व्यक्तिहरू मात्र सफल हुन सक्छन्। प्रतीक्षित नतिजाले उत्साह तपाईहरूमा जगाउन सक्ने खालको समय चाहिँ हो, तर ज्यादा हौसनु, ज्यादा रौसनु तपाईहरूका लागि राम्रो हुँदैन। मुद्दा मामिला र सरकारी कुनै पनि काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूबाट अरूले फाइदा लिन सक्छन्, अरूले फाइदा लिने प्रयास पनि गर्न सक्छन्। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले प्रशस्त धन लिनका लागि ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ, ज्यादा तपाईहरू काममा खट्नुपर्छ भन्ने यस्तो अवस्था हो भने केही अवसरहरू पनि तपाईहरूले प्राप्त गरिरहन सक्ने खालको समय चाहिँ हो। तपाईहरूले परोपकारी काममा धन लगानी गर्ने केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि यस्ता सम्भावित यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले पहिले कसैलाई वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नका लागि आजको दिनमा निकै खट्नुपर्छ। तपाईहरू अलिकति समयको महत्त्वलाई बुझेर अघि बढ्नुपर्छ। समय र नियमको महत्त्वलाई बुझिएन भने अलिकति गाह्रो पनि पर्न सक्छ। यदि त्यसरी अघि बढ्नुहुन्छ, समयको महत्त्वलाई बुझ्नुहुन्छ भने तपाईहरूलाई पूर्ण घाटा नै भइहाल्ने, तपाईहरूलाई अप्ठ्यारै परिहाल्ने भन्ने खालको यस्तो स्थिति चाहिँ होइन। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था प्रवास क्षेत्रमा पनि रहेको हो। हुन त सहयोगी आदिले तपाईहरूलाई साथ नदिने भन्ने खालको दिन पनि होइन।
सहयोगीहरूबाट तपाईहरुले साथ पनि पाउनुहुनेछ। थोरै लाभ भए पनि धेरै ठुलो आवश्यकता तपाईहरुको पूरा हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिसँग तपाईहरुको आत्मीय भाव जागृत हुन सक्ने खालको सम्भावना पनि रहन चाहिँ रहेको हो। तपाईहरुले चाहिँ आफन्त, नाता गोता, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हाँके ताकेका काममा तपाईहरु असफल नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुले आफूले हाँके ताकेका काममा यो मेरो काम हो भनेर कर्मलाई पूजा गरेर अघि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा काममा सक्रिय रहिदिनु पर्ने यस्तो अवस्था पनि तपाईहरुमा आउन सक्नेछ। तपाईहरुले चाहिँ हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने, ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट तपाईहरु अलिक टाढा रहनुपर्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। नौलो प्रकृतिको कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुमा विविध समस्याहरूमा न्यूनीकरण हुन्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने भयो। अझ तपाईहरु छात्र छात्रा विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि तपाईहरुका लागि रहेको हो। तपाईहरुले आर्थिक स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ। रोकिएका, पहिलेदेखि गर्न नभ्याएका काममा अघि बढ्ने महानुभावहरूलाई पनि राम्रो हुन्छ भने विद्यार्थीलाई नराम्रो समय होइन। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि मेहनतको फल पाउन सक्नुहुन्छ। तपाईहरुले आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ भन्ने यस्ता प्रकारको समय पनि तपाईहरुका लागि रहन्छ। आफूले आफ्नै काममा रमाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। तपाईहरुले प्रतिष्ठित कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि महत्त्वपूर्ण काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले जस्तै घर, परिवार, इष्ट मित्र, नाता गोता आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पारिवारिक जीवनमा हर्षको वातावरण प्राप्तिका लागि चाहिँ आफूले अलिक कम बोल्नुपर्छ। आजको दिनमा थोरै बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, यसरी अघि बढ्नुभयो भने मात्र हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले मित्र शक्ति आदिबाट, जस्तै मित्रबाट केही साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, तर धेरै ठुलो आशा पनि आफूले राखिरहनु त्यति राम्रो हुँदैन। तपाईहरूले आफूले प्राप्त गरेका कुनै पनि चिज वस्तु आदिलाई सही सुरक्षित राख्ने प्रयास गर्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। जस्तै केही भौतिक चिजवस्तुहरू कतै हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो स्थिति तपाईहरूका लागि रहन्छ। त्यसैले तपाईहरूले यो कुरामा विशेष ध्यान दिनुहोला। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुले घोलमेल हुने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले त्यसका लागि खानपान आदिमा विशेष सुधार गर्ने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। श्रृङ्गारिक साज सज्जा अथवा फेसन डिजाइन अथवा सञ्चार क्षेत्र आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन हुन त, तर आज व्यापारी वर्गले निकै बोलीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले कम्ती बोल्ने काम धेरै गर्ने प्रयासमा लाग्नुपर्नेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलि जोगिएर तपाईहरू अघि बढ्नुपर्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले तपाईहरूलाई सताउन सक्ने सम्भावना रहेको हो। तपाईहरूलाई कतै पीडा दिन्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले अलि बढी ज्यादा मेहनती पर्ने प्रयास चाहिँ गर्नै पर्ने हुन्छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूमा पनि केही न केही कमी कमजोरीहरू रहन सक्ने भएका कारणले गर्दा आज घिउ कलरको प्रयोग गर्नुहोला अनि दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। दक्षिण दिशातिर फर्केर विशेष अध्ययनमा आफू सक्रिय रहने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले शुभचिन्तक आदिको भावनालाई वास्ता गर्नुहोला, व्यवस्था नगर्नुहोला। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा केही कमी कमजोरीहरू आजको दिनमा देखा पर्न सक्छ कि यो कुरामा पनि तपाईहरूले विशेष ध्यान दिने। अनि तपाईहरू गृहिणी वर्गले आज घरायसी काममा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। यी सबै कुरालाई तपाईहरूले चिन्तन मनन गरेर अगाडि बढ्न पर्छ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलिक बचेर अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।